दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहबीचको मिलनलाई नेपाली कांग्रेसका नेता किशोर सिंह राठौरले सहकारी ठग र गँजेडीको मिलनको संज्ञा दिएका छन्। नेपाली कांग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन उनले नयाँ पार्टीहरूलाई नयाँहरूलाई चुनौती समेत दिएका छन्। र रवि लामिछानेको राजसपा र बालेन शाहबीच भएको एकताप्रति उनको यस्तो प्रतिक्रिया आएको हो। राजसपा सहित नागरिक उन्मुक्ति जनमतहरूको उदाहरण दिँदै उनले 10 वर्षसम्म राम्रोसँग पार्टी चलाएर देखाउन खुल्ला चुनौती दिएका छन्। के भन्छन् त उनी?
गैर जिम्मेवार नेताहरू, सहकारी ठगहरू, दलालहरू, हैन, गजेडीहरूले चाहिँ के छ भने हामी यति लामो 80 वर्ष लामो सङ्घर्ष गरेको पार्टीले त हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ, विकास गर्यौँ र शान्ति ल्यायौँ। हामीले गर्न नसकेको के हो भने भ्रष्टाचार नियन्त्रण गर्न नसकेको हो। भ्रष्टाचार नेपालमा मात्र छैन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, भारतमा पनि छ र नेपालमा पनि छ, हैन। भ्रष्टाचार नियन्त्रण हामीले गर्न नसकेको हो र यो भ्रष्टाचार नियन्त्रण अहिलेको सरकारले पनि गर्न सक्दैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन, किनभने हाम्रो समाज भ्रष्ट छ। भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ।
आफ्नो पार्टी र एमालेको भने प्रशंसा गर्दै राठौरले सहकारी ठग र गजेडीहरूले देश चलाउन नसक्ने दावी गरे। यी नयाँ पार्टीहरू ठुला कुरा गर्छन्, चर्का चर्का कुरा गर्छन्, 10 वर्ष पार्टी चलाएर देखाउन्, त्यसपछि कुरा गरौँला, 5 वर्ष चलाउन सकेका छैनन् उनले भने। बालेन र रविलाई गँजेडी र ठगको संज्ञा दिएका राठौरले देशलाई युक्रेन बनाउने खेल भइरहेको आशंका पनि गरे। भने युक्रेनमा हिजो एउटा पपुलिस्ट कलाकारलाई राष्ट्रपति बनाउँदाको परिणाम आज भोगिरहेको छ। नेपालमा पनि यी गैरजिम्मेवार पार्टी, सहकारी ठग, दलाल गजेडीहरूले हामी 80 वर्ष लामो सङ्घर्ष गरेका पार्टीले विकास र जनतालाई अधिकार दियौँ। भ्रष्टाचार नियन्त्रण मात्रै हामीले गर्न सकेका छैनौँ। भ्रष्टाचार नियन्त्रण अहिले पनि हुन सकेको छैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन उनले भने। फागुन 21 गते निर्वाचन नभए देश गृहयुद्धमा फस्ने राठौरको चेतावनी छ। किशोर सिंह राठौरको यो प्रतिक्रियालाई के भन्नुहुन्छ तपाईँ? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।